So hello and नमस्ते everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै फिट एन्ड फाइन छ त। So new day new vlog. So टक्कसँगले आजको राइड र साथी भनेपछि मेरो बाइक हो भने सो आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आजको प्लान चाहिँ अन राइड छ, फुल्ली टोटल्ली अन प्लान छ है। कहाँ जान्छु के गर्छु केही पनि थाहा छैन है। बाटोतिर नि लन्च गर्छु होला। अनि त्योभन्दा अगाडि चाहिँ हामी माइकल दाइकोमा जानुपर्छ, किन भन्दाखेरि अब बाइकको अलिकति त्यो यहाँ हाम्रो चेनको उयो क्याट क्याट गरिरहेको थियो, अगाडिको स्पोकेट गएको छ, त्यो पनि फेर्नेवाला छु, त्यहाँ गएर फेर्छु होला। अनि बाइकको हावासावाहरू के के छ चेक गर्नुपर्ने हुन्छ। Let's go Michael दाइकोमा यता। So let's go. So सबभन्दा अगाडि चाहिँ माइकल दाइकोमा पनि जानुपर्ने छ, अनि त्यसपछि सामानहरू पनि चेन्ज गर्नुपर्ने छ, अनि त्यसपछि अनि दसैँ पनि चलिरहेको छ नि त। अनि दसैँमा पनि अब पेट्रोल पम्पहरू बन्द हुने सम्भावना हुन्छ, किन भन्दाखेरि अब ब्याङ्कहरू सबै बन्द हुन्छ नि त। अब ब्याङ्क बन्द हुनको कारणले चाहिँ अब तेलहरू सर्टेज भयो भने अब पैसाहरू उनीहरूले अब ट्रान्जेक्सन गर्न मिल्दैन नि त। अनि ट्रान्जेक्सन गर्न नमिलिसकेपछि पेट्रोलहरूको त्यो सर्टेज हुन्छ। सो त्यही भएर चाहिँ पेट्रोल पनि फुल ट्याङ्की हाल्छु होला। सो पहिला त्यहाँ जाउँ, त्यसपछि let's see के के हुन्छ। के हुँदैछ दाइ? के हुँदैछ? म त विराटनगर चल्दिन लागेको राइडमा।
हो?
अँ।
विराटनगर जान्ला?
अँ, ठुलो मम्मी घर।
हो?
अँ, उताबाट इलाम पनि घुमेर आउँछ।
बिजी छु है।
ल मेरो स्पोकेट चेन्ज गरिदिनु न।
अगाडिको पुरै सेट?
अगाडिको क्याट क्याट गरिरहेको थियो क्या। ल क्रस फायर सही छ। कसको हो यो?
Cross X R model.
खै कहाँ लेखेको छ? 2.0 R sticker हानेको रहेछ है। ए सिएक्स रहेछ नि त। यो स्पोकेट हेर्दै त मेरो भाइ। माइकल दाले चाहिँ प्र्याङ्क गराएको विराटनगर जान्छ, मलाई पनि थाहा छैन कहाँ पुग्छु।
सिएक्समा सिएक्स हुन्छ, सिएसमा सिएक्स हुन्छ के। स्ट्यान्ड चाहियो एउटा।
कलर चाहिँ कहाँबाट लाग्यो यार? माकुरी पिङ्क पिङ्क छ त पुरै। हाम्रो भाइले चाहिँ यहाँ चेन लक मिलाउँदैछ। चेन लकले पनि साह्रै दुःख दिँदो रहेछ है भाइ, पुरा क्याट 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 हान्छ, माकुरी पुरै दिमाग खराब हुने क्या। ल मजाले मिलाइदेऊ। ल हाम्रो भाइले चाहिँ मिलाउँदैछ र माइकल दाइको यहाँ छुट्टै फेरि कामहरू चलिरहेको छ। दसैँको टाइममा पनि धमाधम आउनुहोस् यहाँ, 24 our service हुन्छ हाम्रो दाइकोमा, होइन दाइ?
एकदम मजाले,
एकदम मजाले है। जस सेवा चाहिँ दिइराख्नु भएको छ हाम्रो दाइले, जस्तो सुकै चाडपर्वमा पनि हजुर नै आइदिनु होला हाम्रो माइकल दाइकोमा। के हुँदैछ इन्जिनको हो काम?
हल्का यस्तो समस्या आएको थियो।
अँ
अनि
ल समस्यै समस्या छ यार, लाइफको छुट्टै समस्या, बाइकको छुट्टै समस्या, बुढी भएपछि छुट्टै समस्या, बच्चा भयो भने दाइ छुट्टै समस्या होइन? समस्यै समस्याले जिन्दगी चलिरहेको छ जे होस् सबैजनाको। भाइ तिम्रो के छ समस्या? ए भाइको चाहिँ गर्लफ्रेन्डको समस्या छ अरे। ल ए भाइ यार के भन्छौ यार तिमी? तिम्रो केही समस्या छ? छैन केही? अँ ए खाना पाएन? ए सबको आफ्नै समस्या छ यार। ल चिया मगाइदिनु न। ए ल ठिक छ। अनि यता ब्रदरको केही समस्या छ त? ए यहाँ फेरि क्रस फायर समस्या छ। समस्यै समस्याले जिन्दगी चलिरहेको छ। ल त्यही हो भाइ, यार तिमी टेन्सन नल्याउ न, तिम्रो गर्लफ्रेन्डलाई के समस्या पऱ्यो भन त?
केही छैन? ल ठिक छ ठिक छ। ल समस्या भनेपछि त्यस्तै हो है, आउँछ जान्छ, तर आफूले पनि अब समस्यालाई ह्यान्डल गर्नुपर्छ, त्यही हो। ल बास, अब चाहिँ आउनु भएन है फेरि, अब चाहिँ आयो भने फेरि म समस्या दिन आउँछु तिमीलाई। होइन ल ठिक छ। यो चाहिँ के हो? यो चाहिँ मिलाउने हो ट्याक्कसँग ठोकेर, यसले चाहिँ ए चेन टाइट गर्ने होइन यसले, यो भयो भने चाहिँ चेन टाइट हुन्छ गाइज ट्याक्कसँगले। गाइज त्यही नै हो, सुनसान छ हाम्रो हरियन, टक्कसँगले सुनसान, पुरै सुनसान छ। के गर्ने कसो गर्ने कहाँ जाने के गर्ने अहिलेसम्म थाहा छैन मलाई, अब के हुन्छ हेरौँ, let's see. Petrol पनि हाल्न जानुपर्ने छ, फुल ट्याङ्क हाल्छु आज त पेट्रोल फुल ट्याङ्क। अब दसैँको बिदा कहाँ कहाँ जानुपर्छ के के गर्नुपर्छ होइन, सो त्यही भएर पनि हो। फाइनल गाइज स्प्रोकेटहरू पनि टाइट भइसकेको छ, अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट। दादा ल फुल ट्याङ्क हालौँ त कतिको अट्छ। सो फुल ट्याङ्क हाल्न लागेको गाइज एउटा। सो फाइनल गाइज अहिले दसैँको माहौल चलिरहेको छ र पेट्रोल पम्पमा पनि अब बन्द पनि हुनसक्छ होइन, दसैँको टाइममा हुँदैन बन्द। ल दसैँको टाइममा चाहिँ यहाँ हरियनमा चाहिँ बन्द हुँदैन, अरू ठाउँमा बन्द हुन्छ, त्यही भएर मैले चाहिँ फुल ट्याङ्क हालिदिन आँटेको। हेरौँ अब कहाँ कहाँ जानुपर्छ नि त, अनि त्यही भएर पनि हो। सो मजाले हाल्नु त अझै फुल ट्याङ्क कति भयो? 1200 भयो भयो 1300। ल 1300को ट्याक्कसँगले। अलमोस्ट फुल भइसकेको छ हाम्रो। ल फुल ट्याङ्क भइसकेको छ। 500 अस्तिको हालेको, 500 चाहिँ अस्तिको अस्ति 500 चाहिँ अस्ति नै हालेको थिएँ, अनि 1300 आज हाल्दा चाहिँ ट्याक्कै फुल ट्याङ्क भएको छ। अब चाहिँ let's go. त्यो टाइम भन्नुपर्दाखेरि चाहिँ कति भयो? 10:40 भइसकेको छ है त। अब उतै लालबन्दीतिर खानुपर्छ। अब खासमा प्लान चाहिँ अब कहाँको हो भन्दाखेरि पत्थरकोटको हो, धेरै टाढा पनि नजाने। त्यतिदेखि मल गर्न आइरहेको हो, यो मल कहाँबाट झारिदिएको रहेछ है, यस्तो गनाउँछ नमिठो भनेको थिएँ नागै। यो हेलमेटको मैले भाइजर पनि लगाएको छु कि, त्यो पनि यस्तो स्मेल आइरहेको छ, कस्तो के मतलब एउटा हुन्छ नि अर्कै तरिकाको के, मतलब सहन नसक्ने तरिकाको स्मेल आइरहेको छ। बुद्धको मजाले माथिको काम चाहिँ भइसकेको रहेछ, अरू अरू तलको काम चाहिँ बाँकी छ। र यहाँ पनि कन्स्ट्रक्सनको काम हुँदैछ है।
I don't know कहिलेसम्म चाहिँ कम्प्लिट हुन्छ होला। यता पनि पुलको रडहरू मजाले लगाएर पनि सेटअपहरू हो, कामहरू चाहिँ भइरहेको छ अहिले। दसैँले गर्दाखेरि चाहिँ बन्द होला सायद, I don't know के हो समथिङ चाहिँ है। सो हाम्रोमा त अटोहरू चाहिँ बवाल हिँड्छ क्या, अटोहरू म्याजिकहरू डेन्जर हिँड्छ यो बाटोमा। अब अहिले दसैँको टाइम पनि हो नि त, अब यताउति हिँड्नु पनि अब म्याजिकमै सजिलो क्या बसभन्दा पनि। किन भन्दाखेरि बस पनि अब टाढा टाढाको हुन्छ, बेला बेलामा कहाँ कहाँ रोक्छ के गर्छ केही थाहा हुँदैन क्या। तर म्याजिकको बाटो चाहिँ गिदी हुन्छ यार यो बाटोमा चाहिँ। किन भन्दाखेरि अस्ति म काठमाडौँ आएको थिएँ है, म त काठमाडौँबाट यहाँ आएको थिएँ सरलाई है, त्यो अस्तिको टाइममा होइन त्योभन्दा अस्तिको टाइममा चाहिँ लास्ट टाइम चाहिँ के भएको भन्दाखेरि कोटेश्वरबाट गाडी चढेँ, अनि चढिसकेपछि कहाँसम्म हो भनेर सोध्यो होइन, तपाईँ चाहिँ कहाँसम्म जाने भने क्या मलाई। अनि म चाहिँ यता हरियनसम्म आउने हो भने मैले। अनि त्यसपछि ए भइहाल्छ नि हरियन बागमतीसम्म जान्छ अरे, लास्टमा यहाँ नवलपुर चोकमा आएर झारिदिरहेको क्या महाकुरी। त्यो पनि कति 7 बजीतिर बेलुका आउँदै आएर थियो। अनि त्यसपछि मेल गरिदिन्छु रे, मेल भनेपछि के हो मेल, फेरि मेल भनेपछि त उनीहरूको सेटिङ पो हुँदो रहेछ त। अनि उनीहरू म्याजिकमा मलाई चढाइदियो, मेरो सामान हालिदियो, अनि उसले चाहिँ त्यहीँबाट पैसा दियो है, अनि त्यही मेल रे। ल यता पनि दुर्गा पूजाको नवलपुरमा हाम्रो भव्य तरिकाले भइरहेको छ, भिडै छ है। अनि त्यस्तो भनिदिएर अनि त्यसपछि त्यो म्याजिकमा गएको बेलुका आम्मामा टाउको दुखिरहेको थियो है, झन् त्यो माथि पनि। अनि ट्याक्कै चढेर गएँ, अनि त्यो सासापुरको बाटोमा चाहिँ पुरै घाल्ट्याङ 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 बाटो रहेछ, दिमाग टाउको आउट भएर दिमाग दुखेर बल्ल घर पुगेको। तर पनि केही छैन, मजाले पुगेँ, त्यही ठुलो कुरो होइन। तर गाडीमा चाहिँ मैले यो महिनामा चाहिँ 3-4 चोटि काठमाडौँ गएँ होला, सब गाडीमै क्या, बाइक पनि लगेको छैन। तर खासमा बाइकमै जानुपर्ने रहेछ है, एउटा कन्टेन्ट पनि हुन्थ्यो। फेरि अलि दिमाग अलि बिस्तारै ढिलो चल्छ, कडै चल्छ क्या मेरो फेरि, त्यस्तो छ स्थिति चाहिँ। सो यहाँ पनि दुर्गा पूजाको माहौलहरू हुँदैछ लालबन्दीमा पनि, सुनसान छ यहाँ पनि। सो यहाँ मान्छेलाई चाहिँ सोध्छु यार, गुगल म्यापमा अघि सर्च गरेको थिएँ, गुगल म्यापमा खासै देखाएन क्या, अनि त्यही भएर पनि हो मान्छेलाई सोध्नु पर्ला। यतैबाट होला। ल हामी चाहिँ यता मरिङको बाटोतिर लाग्दैछौँ है। अब यो लालबन्दीबाट यता मासतिर चट्टसँगले। अब यहाँ भाइहरूलाई सोधौँ न, ब्रदर यो के भन्छ पत्थरकोटको भ्यू टावर यतैबाट जाने होइन? सिधै जानुपर्छ? ए ल सिधै जानुपर्छ अरे। पत्थरकोट त गएको छु कि त्यो भ्यू टावर चाहिँ ठ्याक्कै चाहिँ पुगेको छुइनँ म त्यहाँ। Let's see के के हुन्छ है। ए एउटा रहेछ यार यहाँको बाटो पनि खाल्डो खाल्डो। सो फाइनली लालबन्दी आइसकेको छौँ। ओए महाकुरी जतै ततै बाटो उडा छ त, के भएको? यस यस यस। ओए कस्तो के छिर्यो, कस्तो टोक्यो यार किराले त। ओहो मासुको बास्ना आइरहेको त। ओए मटनको बास्ना आइरहेको भने त्यही लिटरली गाइज मटनको बास्ना आइरहेको, भोक लागिरहेको बेला। ए सेट म्यान, उतैतिर होटल होला कि हेरौँ के हुन्छ। उतैतिर खाना खाने प्लान चाहिँ बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ जाउँ, ए सोधौँ न। त्यो पत्थरकोटको बाटो चाहिँ कुन हो फेरि, दुइटा निस्किएको छ। यहाँ आन्टीलाई सोधौँ न। आन्टी यो सोधौँ न। ब्रदर, यो भ्यू टावर कताबाट जाने हो?
यताबाट यता
सिधै हो?
त्यो खोला टपेर जानुपर्छ।
यहाँबाट सिधै जानु, खोला टप्नु, अनि त्यहाँ अगाडिबाट एउटा ढलानको बाटो उता माथि पुगेर
त्यही चढ्ने?
सोध्दै जानु न, त्यो खोला टपिसकेपछि सोध्दै जानु।
यहाँबाट सिधै जानु है। अनि त्यहाँबाट बाहुनी आउँछ, बाहुनीबाट त्यो खोला
हजुर,
ए रणबिल्डिङ बाहिर पुग्यो
टर्नु, के अरे बाहुनी आउँछ, बाहुनीबाट यता डाँडा चढेर यता पत्थरकोट साइडमा जानु, अनि त्यहाँबाट यतापट्टि उकालो चढ्ने एउटा बाटो आउँछ, त्यहाँबाट सिधै जानु।
यता लेफ्ट लाग्ने होइन?
यहाँबाट सिधै पिच नचढिकन जानु, खोला कट्छ है। खोला कटेपछि फेरि सोध्नु एकचोटि, तपाईँ कन्फ्युज हुन्छ नि त।
ए हुन्छ हुन्छ, ल ल धन्यवाद। ल ल ल, ब्रदरहरूले मजाले बुझाइदिनु भयो। बुझाउनु त बुझायो तर दिमाग आउट भयो, तेल हाल्दै बुझाइरहेको थियो तर पनि केही छैन। तिम्रो त्यो जानमा भन्न त यतैबाट भने हो, अब जाने पो कताबाट हो फेरि, सिधै भनेको थियो। ढलान पिच, ढलान पिच त यहाँ पनि छ त एउटा। हा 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 हा, shit man. तिम्रो त्यो जानमा कताबाट, यतैबाट हो कि क्या हो जस्तो लाग्यो। सोधौँ न, बतासको माहौल भइरहेको छ है, दसैँ लागिसकेको छ यता पनि। त्यो यो पत्थरकोटको भ्यू टावर थाहा छ? कहाँबाट जान्छ पत्थरकोटको भ्यू टावर?
पदरकोटको
भ्यू टावर कहाँ हो थाहा छैन? पत्थरकोट चाहिँ यता छ रे, भ्यू टावर पो कता छ फेरि? तिम्रो त्यो जानमा केटाकेटीलाई थाहा हुन्छ क्या भन्दा पनि। तिम्रो त्यो जानमा सोधौँ न अङ्कल। दाइ यो भ्यू टावर कहाँबाट जान्छ पत्थरकोटको? सिधै हो? ए ल। कुरी बस्यो कि तिम्रो ओएमा द्याट क्या अगाडिको स्लिप हाने क्या। ल खोला पनि आइसकेको छ है त। खोला आयो, खोला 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 वारी खोला पारी खोला वारी जमुना। यो बाटो त हिँडे जस्तो लाग्यो केटाहरूसँग पहिला मरिक जाँदाखेरि चाहिँ, तर पनि मायाले हेर पार्वती मेरो पनि मनै त पार्वती। कता हो बाटो चाहिँ? दुइटा छ त नि। आइ आमा अफ रोड कागती कागती बास्ना आउँछ यहाँ त, लिम्बू आएको क्या। आहा त दाजुलाई चाहिँ ओएमा पिङ रहेछ त, खेल्नुपर्छ कि क्या? माथि झुन्ड्याएर राखेको रहेछ, कसरी खेल्ने फेरि? ल गाउँघरमै देखिन्छ हौ पिन, उता रोड साइडभन्दा। पहिला त रोड साइडमा नै हुन्थ्यो, जे होस् अहिले पिङको चलन चाहिँ हराएको छैन अहिले पनि है। गाउँबाट दाहिने लाग्ने जस्तो कुरा गरिरहेको छ, अब सोधौँ न के कस्तो हुन्छ। टिकाको माहौल चाहिँ स्टार्ट भइसकेको छ यता। तिम्रो जहानमा ए दामी भयो। Fuck damn. What the fuck is going on? दामी रहेछ यार गाउँ त। फर्स्ट टाइम आएको होला हौ यतातिर त म। कोही यहाँबाट सिधै माथि चढ्नु भन्दै थियो, के हो क्या अरे भ्यू टावर सोधौँ न को हुनुहुन्छ। सुन्नु न, यो भ्यू टावर कहाँबाट जाने हो? सिधै हो? ए हुन्छ हुन्छ, यहाँबाट रहेछ गाइज हाम्रो पत्थरकोटको भ्यू टावर। ट्याक्कै यताबाट आएर यता माथितिर लागिदिनु पर्ने रहेछ। ओए मा पिच त बबाल बनाएर रहेछ त माखु टाइट। ओए सेट मा के के बोल्या के बोल्या मलाई पनि थाहा छैन, तर केही छैन, ठिक छ है। यतिको त भाइब चाहिँ दिनुपर्छ एक्लै राइडमा आउँदाखेरि पनि है। सोलो हिँड्न पनि मजै आउने रहेछ क्या, छुट्टै मजा आउने क्या माचिसको खोल। के के बोले यार, के को आवाज आएको भनेको त पात पो हल्लिरहेको रहेछ त। तिम्रो त्यो जहानमा ए मान्छेहरू आइरहेको रहेछ त नि, गाउँ छ है क्या माथितिर। ए दामी छ यार पिच त, दामी छ दामी। वहीँसम्म रहेछ ढलान पिच त, पट सही छ उर्र। ए यतिको चाहिँ माकुरे भयो भने त बाटो त सक्यो त नि केटा हो, सकेन त जिन्दगी। ल बाटो चाहिँ दामी छ गाइस, रिकमेन्ड गर्छु आउनलाई।
हिरो होन्डामा नि आउन सकिन्छ, स्कुटीमा पनि आउन सकिन्छ। तिम्रो त्यो जहानमा ए यहाँ ए मजा ए लौडे बाटो त सक्यो त, एउटा अर्को थाहा फेरि कोही म्याकुरी कता हो, म त सिधै जानु लागेको, यता पो रहेछ। त्यति चाहिँ किन छोड्यो होला? बजेट सक्यो, सक्यो बजेट। ठिक छ, एनएस आउँछ केटा हो, लिएर आऊ अब हिरो होन्डा पनि आउँछ। होइन थर्ड सेट अझै कहाँ रहेछ? यहाँ मासतिर हो कि क्या हो जस्तो लाग्यो। हुर ठिक छ ठिक छ। हेट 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 यहाँ त्यहाँदेखि चाहिँ यता चाहिँ बाटो पतुर रहेछ यार, ज्वाला छ बाटो ज्वाला। ओए मेरो पङ्खा करायो यार, एकाएक गियर हानेर पुरै हिट भयो इन्जिन फेरि। ल माकुरी के भयो? What is this? What's going on? ओए मा पङ्खा पो चलिरहेको यार, के भयो? बाइक गयो कि क्या हो? हँ ओए हावा पो फालिरहेको त हो। ओए मा तातेर त डेन्जर हावा फालिरहेको यार। एकछिन चाहिँ उयो गरौँ है, एकछिन बाइक चाहिँ ओभर हिट भएको छ, एकछिन चाहिँ रेस्ट गरिदिउँ यसलाई है। सो यस्तो छ गाइस, पिसफुल छ, कोही पनि छैन, आनन्दको छ मजाले। कति बेरसम्म चल्ने हो, ब्लास्ट भयो भने छैन फेरि माकुरी दिमाग खराब हुन्छ फेरि, दिमाग खराब हुन्छ फेरि, पान पराग हुन्छ फेरि। ऐया पङ्खा चल्या चलेछ, एकछिन चल्न दिउँ न, ओभर हिट भएको छ नि त। बल्ल सेलायो यार। ओए चिप्लिन्छ त, खतरै ठाउँमा रोकेको रहेछु यार मैले, कस्तो चिप्लेको। ल फाइनली अलिकति बाइकलाई पनि रेस्ट भएको छ, अघि पुरै हिट भएको थियो बाइक चाहिँ, कस्तो स्लिप हाने यार, मैले त्यस्तै ठाउँमा रोकिरहेको रहेछु है। जाउँ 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 ब्रुम। बाटो पनि यस्तै छ, लोडो छ, लोडो छ बाटो। I thought set man कति यो डाँडामा होला जस्तो लाग्यो है मलाई, यो टपको डाँडामा चाहिँ होला जस्तो लाग्यो चाहिँ। अब हेरौँ न के कस्तो हुन्छ। यहाँबाट चाहिँ हाम्रो हरिण देखिन्छ कि नै त्यो चाहिँ I don't know है। Let's see के हुन्छ। सो माथि चाहिँ पुरै बवाल बनाएको, ए मतलब अहिले त नबोलौँ होला, माटो राखेर चाहिँ यस्तो उफ्रेको रहेछ। थट ओए भ्याउँदा उफ्रे जस्तै उफ्रिन्छ। सेम यो त डोटे डाँडाको जस्तै छ है बाटो, लिटरली त्यस्तै त्यस्तै छ, ठ्याक्कै त्यस्तै त नभनौँ, त्यस्तै त्यस्तै छ क्या। डोटे डाँडाको पनि बवाल छ क्या बाटोमा, पुरै पुरै कि औडा क्या औडा।
पनि गाह्रो, तेब्बर गएको हो नि त, त्यही भएर गाह्रो भएको थियो। यो एनएसमा तेब्बर चलिदिएको क्या हामी त। ए बाटो त वाइल्ड खतम छ, वाइल्ड भयानक रे बाटो, भयानक छ गाइज बाटो त। के को भयानक भन्नु, ठिकै छ त नि, माकुरी गफान्छ। यो चाहिँ सेल्फ टक भन्छ क्या यसलाई गाइज, बुझेनौ तिमीले, बुझेन। सेल्फ टक भन्छ क्या, सेल्फ टक, सेल्फ टक। त्यो पारी डाँडैमा कहाँ हो त्यो पारीको डाँडा हो कि क्या हो? यताबाट त खासै नदेखिँदो रहेछ। ओएमा चिसो खोल बब्बाल भ्यू ओएमा कसम, ए दामी देखिँदो रहेछ हौ पिसाउट भ्यू त। ल यहाँ अलिकति माथि आइसकेको छौँ। यहाँ किराहरूको आवाज सुन्न सक्नुहुन्छ, कस्तो छिरिङ आएको छ। अनि यता तल चाहिँ गाउँ रहेछ, अनि यता पुरै तराईको भाइब्स छ है तल त पुरै मजाले। सो यो ठाउँमा छौँ हामी, फर्स्ट टाइम आएको होला यार यो ठाउँमा त। जाउँ अब। ओए क्या बाइक अफ दिन भइदिन्छ क्या यो बाइक पनि बेच्ने बेला भइसक्यो यार। तर फर्स्ट बाइक हो यार मेरो, बेच्दिनँ होला म त। एनएसबाटै स्टार्ट गरेँ भ्लगिङ पनि कन्टिन्यू चाहिँ छैन। अय्या क्या भाइब्रेट हुन्छ क्या जिउ पुरै तलदेखि माथि पुरै एक्सर्साइज हुन्छ। फेरि खाना खाएर हिँड्यो भने त्यो निन्द्रा लाग्छ क्या, अनि त्यही भएर पनि यताबाट झर्ने बेला मात्रै खाने अब त। पाद्नु मन लाग्यो यार, उठेर पाद्छु फुस्स। अब यो टावर आउँदैन त बे, अझै कति पुग्नु पर्ने हो र? यता हो कि क्या हो? यता पनि छैन, तल्लोबाट हो कि क्या हो? यहाँबाट चाहिँ कहाँ पुग्दो रहेछ? जाउँ न एकचोटि यो भित्रबाट। उयो पानी पर्छ कि क्या हो यहाँ? रेनकोट पनि लिएर आएको छैन। यहाँबाट जाउँ त, यहाँबाट तारहरू गएको रहेछ, कहाँ पुग्छ यहाँबाट? जाउँ है एडभेन्चर गर्दै। ओइट कहाँ हो यो बाटो? बाटो छ र? छन त छ, कहाँ पुग्छ हौ यो? जाने जाउँ हेरेर आऊँ न। आमा फेरि पङ्खा चल्यो, पङ्खा चल्यो, पङ्खा चल्यो।
चलै छ यार। कहाँ हो यो? घारी घारी छ बाटो यार। यहाँ आँखामा छिर्यो यार, के छिर्यो के छिर्यो, कहाँ बनाएको रहेछ? त्यता छैन होला कि क्या? कहाँ हो यो? तल मात्रै झरेको देख्छु यार। यो अर्कै बाटो हो जस्तो छ। स्लाइडमा हानिरहेको त यहाँ। कसरी ब्याक गर्नु हो म अब? त्यही फस्यो यार, स्लिप हान्दा पुरै तल्लो तल्लो मात्रै गइरह। अगाडिसम्म जाउँ न, कहाँ पुगिन्छ। आइ ओएमा हे ओइ चिप्ल्यो चिप्ल्यो चिप्ल्यो, कहाँ हो यार? भ्यू टावर चाहिँ होइन, भ्यू टावर चाहिँ पुगिन्छ कि क्या? ए आन्टी आउनु भएछ, सोधौँ न त्यहाँ भ्यू टावर कहाँ पुगिन्छ। आन्टीलाई सोध्नु पर्ला। आन्टी यो भ्यू टावर कहाँ छ? ए माथि पो हो? ए हजुर, ए त्यहीँ जानु लाग्नु भयो?
मेरो घरै उतै हो।
ए हिँड्नु हिँड्नु, त्यो त म यता होला कि फर्स्ट टाइम आएको यता। हुन्छ चढ्नु न।
एक्लै आउनु भयो?
हजुर त्यहाँ घुम्दै यतिकै कहाँ रहेछ यो भ्यू टावर भनेर।
हुन्छ त, अप्ठ्यारो बाटो छ।
हुन्छ चढ्नु न बिस्तारै, केही हुँदैन।
हजुर। लु कस्तो गर्मी भयो।
गर्मी छ।
ल बिस्तारो लग्नु है।
ए हुन्छ हुन्छ,
हिजो मात्रै लु लु ए उत्रिनु पर्छ कि के हो?
नओर्लिनु न त्यहाँसम्म।
त्यहाँ पाँचसम्म उत्रिनु पऱ्यो।
ल यो बाटो अलिकति चिप्ल्यो रहेछ है माटो।
चिप्लो छ बाटै। आज हिजो मात्रै खनेको।
ए फेरि करायो यार बाइक त। यता कता बारीमा जानुभएको थियो?
होइन, उयो अलिकति
ए यहाँबाट कहाँ पुगिन्छ तल?
तल पत्थरकोट पुगिन्छ नि।
ए